बीच सडकबाट पक्राउ पर्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले परिसरतिर जाँदै हुनुहुन्छ। अब केही हस्ताक्षरका लागि मात्रै मलाई पक्राउ गरियो भन्ने उहाँको अभिव्यक्ति भए तापनि उहाँले केही प्रमाण, केही कागजात पनि हामीहरूलाई देखाउनु भएको छ। हामीले प्रत्यक्ष रूपमा भिडियोमा देखाएकै छौँ तपाईँहरूलाई।
नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेशमानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता। भेडो अझै गु खान पुगेको रहन्छ नेपाली जनताले गु खाओस्। सबैभन्दा पापी भनेको नेपाली जनता हो, सबैभन्दा गु खाने भनेको नेपाली जनता हो।
तर नेपाली जनतालाई जुन किसिमले तारिफ गर्नुहुन्थ्यो दुर्गाजी, तर हिजो पक्राउ परेपछि यति धेरै आक्रोश किन नेपाली जनतामा?
ल होइन, मलाई यिनीहरू नेपाली जनता मैले भने त पटक पटक भन्दैछु, मलाई गाली गरून्, गु खाने हुन्। गणेशमानले रोइ रोइ गु खाने जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है। मलाई हिजोदेखि त्यो भयो क्या, म त नि यो देशको लागि नि होइन, यो यिनीहरूलाई केपी ओलीले क्या नेपाली जनतालाई केपी र शेरबहादुर देउपाले गरेको ठिक हो भन्ने कुरो चाहिँ म हिजोदेखि प्रुफ भयो क्या। अझै पुगेको रहन्छ नेपाली जनता, यिनीहरूका छोराछोरी विदेश जानुपर्ने, यिनीहरू विदेशमा बेचिनुपर्ने। तपाईँहरू जानुहोस् भोट हाल्नलाई, भोट हाल्नुहोस् अहिले, अमेरिका ल्याएर भिज्याउनुहोस्, अमेरिका सेना हो कि नि, भित्र्याउनुहोस्, देश टुक्र्याउनुहोस् होइन, को सुरक्षित हुन्छ?
दुर्गाजी, हिजो जसरी पोखराको मध्य सडकबाटै तपाईँ पक्राउ पर्नुभयो, अहिले एकाएक छुट्दै हुनुहुन्छ, खास के का लागि रहेछ, के हो कुरा, के भयो?
होइन, मलाई किन पक्र्यो, त्यो पनि थाहा छैन होइन, किन छोड्यो त्यो पनि मलाई थाहा छैन।
भित्र कुरा चाहिँ के भयो?
मलाई केही पनि गरेन, हिजो ल्याए त्यहाँ राख्यो, अहिले यहाँ बोलायो, साइन गरायो, छोडायो,
सिग्नेचरकै लागि तपाईँलाई पक्राउ गरियो रहेछ त त्यसो।
अरू केही पनि छैन। अब सरकार के भन्छ भने चुनावको कुरा गर्छ, अनि त भाग लिने होइन चुनावमा भन्छ। अनि मलाई भाग लिने बेलामा चुनावमा जान्थेँ जान्दिनँ थिएँ के थियो होइन, नोमिनेसनको बेलामा अरूलाई पठायो हामीलाई रोक्यो भनेपछि सरकार के चाहन्छ भने चुनाव नहोस् भन्ने चाहन्छ। सरकारले के चाहन्छ भने यो चुनाव नहोस् भन्ने चाहन्छ, कुरा त्यति हो।
तर सरकारका एकाएक मन्त्रीहरू
तर म एउटा कुरा भन्छु, नेपाली जनता आज हिजोदेखि मलाई एउटा कुरो फिल भएको, नेपाली जनता गुखाने भन्थे नि गणेशमानले, जब गणेशमानले प्रजातन्त्र ल्याइसकेपछि गणेशमानलाई नै चुनावमा भोट दिएनन् नि, हरायो नि। अनि नेपाली जनता गुखाने जनता भन्थे, वास्तवमा नेपाली जनता गु खाने रहेछन्, यिनीहरूलाई गु पुगेको रहन्छ है। अझै कुदुन्, अझै कुदुन्, यिनीहरूको एकछिन यिनीहरूको आधारै आधार नि।
कुन के आधारमा यो भन्नुभयो दुर्गाजी?
तपाईँहरू जस्ता मान्छेले अब गएर भोट हाल्नुहोस्, देश टुक्र्याउनुहोस्, देश सक्नुहोस्। मैले त बुझिसकेको छु, कुरो बुझ्नु भएन? के बुझ्नुहोस् भने नि, चुनाव हुनुपर्छ हुनु हुँदैन भन्नेमा थिएँ कि अब चुनाव होस् कि नहोस् मलाई मतलबको कुरो होइन, यो देश सकिनुपर्छ। नेपालीहरूले नि विदेशको गएर हरेक नेपालीले गुलामी गर्नुपर्छ।
महेश बस्नेतले दुर्गा प्रसाई अराजक गर्छन्, उहाँलाई जेलमा हाल्नै पर्छ भन्ने त आज महेश बस्नेतले चाहिँ अराजक गर्नेलाई भित्र हाल्नै पर्छ भन्ने कुरा
के अराजक? को महेश बस्नेतको कुरा ल्याउनुहुन्छ?
बिस्तारै त बिस्तारै।
मलाई महेश बस्नेतले अहिले अराजक भनेको छैन।
न्युजमा आइसक्यो। त्यो
के महेश बस्नेतले भनेको? अब महेश बस्नेत त अराजक हो कि म अराजक हो भोलि पर्सि?
भक्तपुर टिभीमा थियो, उहाँले भनिसकेको छ। भक्तपुर टिभीबाट आयो यो खबर, आजको कुरा, एक घन्टा
कहिलेको कुरो? अब महेश बस्नेत त अराजक हो कि अब बलात्कारीको के कुरा गर्नुहुन्छ? शोभा पाठक लगाएर भेटाइदिनु न। अब साँच्चै भनेको हो भने ऊ शोभा पाठक छ त।
52 करोडको केस के भयो त अब?
52 करोडको केस त अब
निर्वाचन आयोगले निर्देशनले तपाईँलाई थुन्या भनिन्छ,
होइन होइन, त्यो त हो त। अनि
कसरी के भयो त अब त्यो केस
खै यहाँ कागजै छ त मसँग।
अनि भित्र त्यो
हो?
एकछिन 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 एकछिन
यो कागजै छ त मसँग। के
कागज हेर्नु है, दुर्गा प्रसाईज्यूले यहाँ कागजै देखाइदिनु भयो प्रमाणको रूपमा। ल हेर्नुहोस्, उहाँले कहिले पनि झुटो चाहिँ बोल्नुहुन्न, जहिले पनि बिना प्रमाण बोल्ने मान्छे होइन दुर्गा प्रसाई।
यो म अहिले यो कहाँबाट आयो म देखाउँदिनँ होइन।
ल हेर्नुहोस् है,
यो के हो?
ल हेर्नुहोस्, उहाँले प्रष्ट देखाइदिनु।
यो के हो भनेदेखि
दाइ नटिपाउनु अब
हजुर भनिदिनुहोस् त।
यहाँ के भनेर आएको छ? मलाई आएको देउपा समूहसँग केन्द्रीय समितिको बहुमत होइन, दलको आधिकारिक संविधान निर्वाचन आयोगमा मान्यता छ भने यो पैसाको भिडियो होइन होइन होइन, डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा होइन।
हजुर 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 सर, हजुर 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 हजुर,
यो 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 के हो त?
फोनहरूले यता ल्याउँदा
अब यो तान्नु भयो होइन प्रमाण।
प्रमाणै भइहाल्यो।
भित्र यो विषयमा कुरा उठ्यो कि उठेन दाइ?
होइन होइन, एकछिन एकछिन, यहाँभन्दा प्रमाण के चाहियो?
एकदम एकदम, यो त एकदम सलिड प्रमाण
प्रमाण देखाएर पनि अरूले किन
होइन होइन, अब के गर्छ अरे निर्वाचन आयोगले? के गर्छ? मलाई मार्छ अरे, झुन्याउँछ अरे, एकछिन एकछिन, झुन्याउँछ अरे।
त्यही त, यस्तो प्रमाण हुँदाहुँदै तपाईँलाई त्यसरी निर्देशन दिनु हुँदैन थियो नि त।
कुरा भन्नु न, कहाँबाट आयो स्रोत म भन्दिनँ, मलाई मार्दा पनि किन भन्नु न, म कहाँबाट आयो स्रोत म भन्दिनँ, तर मलाई पठाएको रहेछ नि त।
हजुर, त्यो त भन्न कुरै एकदम एकदम त्यो त प्रमाणै देखाइदिनु,
जसले पैसा बोकेर गयो, कहाँ कहाँ गयो, कसले खायो मलाई थाहा छैन।
त्यो त मतलब
आखिर हो रहेछ भन्ने कुरो त यो कुराले प्रमाणित हुन्छ नि त। हो, मलाई एउटा काम गर्नु पर्थ्यो, यो स्रोत कहाँबाट आयो, तँलाई कसले दियो भनेर पो बुझ्नु पर्थ्यो त।
हो, राइट।
मलाई ल्याएर थुन्ने हो, खाएको हो कि होइन, लगेको हो कि होइन, यो पैसा कहाँ गयो भनेर चाहिँ नि तपाईँलाई कसले दियो प्रसाईजी भनेर सोध्नुपर्ने ठाउँमा ल्याएर मलाई थुनेर अनि हिजो बाटोबाट कार्यक्रम गरेर चाहिँ नि म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएर हिँडेको मान्छे, अनि एक्कासी उठाएर लिएर आउने पुलिसको तलब बढोस् भनेर साइन गराउने प्रधानमन्त्रीलाई, गरिबको कालो सूचीबाट फुकुवाओस् भन्ने व्यापारीको, हो यो देश हिन्दू राष्ट्र होस् भन्ने, देशमा धर्म रहोस् भन्ने, सबै कुरा रहोस् भन्ने मान्छे, राष्ट्र रहोस् भन्ने मान्छे मलाई थुन्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अनि नेपाली जनता गु खाने होइनन्।
एक्कासी उठाएर ल्याउने। पुलिसले समाउँछ। सरकारसितको सम्झौता के हुन्छ त सर?
सरकारसँगको सम्झौता केही पनि हुँदैन। के हुन्छ, सम्झौता भयो सकियो।
अब शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको शुभचिन्तकहरूलाई?
कसलाई?
तपाईँको शुभचिन्तकहरूलाई
शुभचिन्तकहरूलाई त मैले भनिहालेँ नि, नेपाली यो देशको सबैभन्दा पापी, सबैभन्दा भ्रष्टाचारी नै नेपाली जनता हुन्, नेपाली जनता नै हुन्। मलाई आज एउटा कुरो के भएको छ भने नि, मैले जति गरेँ नि,
बोल्नु दिनु न। साथीहरू ठिक्क ठाउँमा बस्नु।
मेरो कर्म गरेँ, मेरो धर्म गरेँ होइन, तर मलाई यो नेपालीहरूको लागि गरेको छ नि, मैले लास उठाउने काम, विदेशमा अलपत्र परेका मान्छेको काम होइन, यो सबै यो धर्मको लागि, धर्म रक्षते रक्षत भन्छ नि, धर्मको रक्षा गर भने धर्मले रक्षा गर्छ भनेर भन्ने कुरा यो देशमा धर्म पनि रहन्छ, भगवान् पनि रहन्छन् जस्तो भयो क्या हिजोदेखि चाहिँ मलाई। अनि यी मान्छेको सेवा गर्नु नि बेकार, पर्दाखेरि कोही पनि नआउने है, कुद्या छन् एकातिर होइन, यिनीहरूले अझै मर्न बाँकी छ, पुगेकै छैन रहेछ। अलिक छिटो चलाइएछ यो अभियान, यो अभियान अझै 5 वर्ष पछाडि चलाउनु पर्ने रहेछ, त्यो फिल भएको छ। कुरो बुझ्नु भएन? त्यही हो कुरो।
तर नेपाली जनतालाई जुन किसिमले तारिफ गर्नुहुन्थ्यो दुर्गाजी, तर हिजो पक्राउ परेपछि यति धेरै आक्रोश किन नेपाली जनतामा?
होइन, मलाई यिनीहरू नेपाली जनता मैले भने त पटक पटक भनिदिन्छु, मलाई गाली गरून्, गु खाने हुन्। गणेशमानले रोइ रोइ गु खाने जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है। मलाई हिजोदेखि त्यो भयो क्या, म त नि यो देशको लागि नि आज हिरासतबाट निस्केको होइन, डराएको छ दुर्गा प्रसाई, अरूलाई डर देखाइरहेछ, डराउँदैन दुर्गा प्रसाई।
छैन।
दुर्गा प्रसाईसँग नै जिग्रा छ क्या, जिग्रा। कुरा बुझ्यौ? दुर्गा प्रसाई डराउँदैन, जिग्रा भएको मान्छेले मात्रै बोल्छ। एउटा कुरो के बुझ्नु भने नि, यो नेपाली जनतालाई कति सम्झाउनु, कति भन्नु।
दुर्गा दाई जिन्दाबाद।
अब दुर्गा प्रसाईको भूमिका के हुन्छ दाइ?
ल म लुगा लिएर आउँछु पहिला,
अब चाहिँ के हुन्छ तपाईँ?
अहिले अब म लुगा लिएर आउँछु अहिले भनौँ ल।
दुर्गाजी अहिले परिषदभित्र आफूले लगाएका लुगा लत्ताहरू लिन जान्छु भन्दै अगाडि बढिरहेको।